नमस्कार, मेरो सेयर अपडेटमा यहाँलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज कुमारी क्यापिटलका ४वटा म्युचुअल फन्डको न्याभ र नाफा घट्यो, भदौमा कुनको अवस्था कस्तो रहेको छ यसै सम्बन्धी भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी भिडियो यहाँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। भिडियो सुरुवात गरौँ। सेयर बजार घटेसँगै सञ्चालनमा रहेको कुमारी सामूहिक लगानी कोषको व्यवस्थापनमा रहेको चारैवटा म्युचुअल फन्डको प्रति इकाइ खुद सम्पत्ति मूल्य न्याभ अघिल्लो महिनाको तुलनामा भदौमा घट्न पुगेको छ। त्यस्तै यी फन्डहरूको नाफा पनि साउनको तुलनामा घटेको छ, जसमा कुमारी इक्विटी फन्डको प्रति इकाइ खुद सम्पत्तिको मूल्य न्याभ भदौ मसान्तमा 2 रुपियाँ 80 पैसाले घटेर 10 रुपियाँ 63 पैसामा झरेको छ। साउनमा यस फन्डको न्याभ 12 रुपियाँ 71 पैसा रहेको थियो। भदौ महिनासम्म आइपुग्दा यस फन्डको सूचीकृत कम्पनीहरूको सेयरमा लगानी घटेको छ। यस अवधिमा सूचीकृत कम्पनीको सेयरमा लगानी 88 करोड 47 लाख रुपियाँ घटेर 80 करोड 78 लाख रुपियाँमा झरेको छ। भदौ मसान्तसम्म आइपुग्दा यसको ब्याङ्क मौजातमा 3 करोड 90 लाख रुपियाँ रहेको छ भने यस अवधिमा 63वटा सूचीकृत कम्पनीहरूको सेयर खरिद गरेको छ। भदौ मसान्तसम्ममा यस फन्डको 6 करोड 20 लाख रुपियाँको नाफा रहेको छ। अघिल्लो महिनाको फन्ड 17 करोड 54 लाख रुपियाँ नाफा कमाएको थियो। त्यस्तै कुमारी धनवृद्धि योजनाको खुद सम्पत्ति मूल्य न्याभ पनि भदौको मसान्तमा 1 रुपियाँ 97 पैसाले घटेर 11 रुपियाँ 21 पैसामा झरेको छ। साउनमा यस फन्डको न्याभ 13 रुपियाँ 18 पैसाले रहेको थियो। भदौ महिनासम्म आइपुग्दा यस फन्डको सूचीकृत कम्पनीहरूको सेयरमा लगानी पनि घटेको छ। यस अवधिसम्म सूचीकृत कम्पनीको सेयरमा लगानी पनि 1 अर्ब 70 लाख रुपियाँबाट घटेर 88 करोड 56 लाख रुपियाँमा झरेको छ। भदौ मसान्तसम्म आइपुग्दा यस कम्पनीको ब्याङ्क मौजातमा 19 करोड 87 लाख रुपियाँ रहेको छ। यस अवधिमा 58वटा सूचीकृत कम्पनीको सेयर खरिद गरेको छ भने भदौ मसान्तसम्ममा यस फन्डको 8 करोड 89 लाख रुपियाँ नाफा रहेको छ। अघिल्लो महिना फन्डको 20 करोड 58 लाख रुपियाँ रहेको थियो। कुमारी सुनौलो लगानी योजनाको खुद सम्पत्ति मूल्य न्याभ भदौ मसान्तमा 2 रुपियाँ 24 पैसाले घटेर 11 रुपियाँ 46 पैसामा झरेको छ। साउनमा यस फन्डको न्याभ 13 रुपियाँ 70 पैसा रहेको थियो। भदौ महिनासम्म आइपुग्दा यस फन्डको सूचीकृत कम्पनीहरूको सेयरमा लगानी पनि घटेको छ। यस अवधिमा सूचीकृत कम्पनीको सेयरमा पनि लगानी 36 करोड 14 लाख रुपियाँबाट घटेर 32 करोड 33 लाख रुपियाँमा झरेको छ। भदौ मसान्तसम्म आइपुग्दा यस कम्पनीको ब्याङ्क मौजातमा 8 करोड 65 लाख रुपियाँ रहेको छ। यस अवधिमा 32वटा सूचीकृत कम्पनीहरूको सेयर खरिद गरेको छ भने भदौ मसान्तसम्ममा यस फन्डमा 8 करोड 89 लाख रुपियाँ नाफा रहेको छ। अघिल्लो महिना यस फन्डको 20 करोड 58 लाख रुपियाँ नाफा रहेको थियो। कुमारी सबल लगानी योजना खुद सम्पत्तिको मूल्य नाफा पनि भदौ मसान्तको 99 पैसाले घटेर 10 रुपियाँ 70 पैसामा झरेको छ भने साउनमा यस फन्डको न्याभ 11 रुपियाँ 69 पैसा रहेको थियो। भदौ महिनासम्म आइपुग्दा यस फन्डको सूचीकृत कम्पनीहरूको सेयर लगानी घटेको छ। यस अवधिसम्ममा सूचीकृत कम्पनीको सेयर लगानी पनि 53 करोड 24 लाख रुपियाँ घटेर 52 करोड 71 लाख रुपियाँमा झरेको छ। भदौ मसान्तसम्म आइपुग्दा यसको ब्याङ्क मौजातमा 19 करोड 93 लाख रुपियाँ रहेको छ। यस अवधिमा 33वटा सूचीकृत कम्पनीको सेयर खरिद गरेको छ भने भदौ मसान्तसम्ममा यो फन्ड 1 करोड 51 लाख रुपियाँ नाफा रहेको छ। अघिल्लो महिना यस फन्डले 8 करोड 95 लाख रुपियाँ नाफा रहेको थियो। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। धन्यवाद।